नमस्कार। चासो जनताको जवाब सरोकारवाला निकायको छलफल चौतारी रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको 120औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म बसन्त पौडेल। हामी तुलसीपुर उपमहानगरपालिकाभित्र रहेका सबै वडाहरूमा पुगेर गाउँ गाउँमा रहेका विभिन्न समस्याहरूलाई पहिचान गर्ने र ती भएका समस्याहरूलाई सरोकारवाला निकायसँग जवाफ लिने गर्दछौँ। यो श्रृङ्खलामा हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 भित्र रहेका विभिन्न टोल बस्तीहरूमा पुगेर त्यहाँका समस्याहरू सङ्कलन गरेका छौँ। विशेषतः तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 मा जनप्रतिनिधिहरू निर्वाचित भएर आएदेखि स्थानीयहरूको आवश्यकताहरूलाई मध्यनजर गरेर परिपूर्ति गरेका विभिन्न कुराहरू, देखेका समस्याहरू र समस्या समाधानका लागि वडा सरकारले थालेका प्रयासका बारेमा आजको कार्यक्रममा हामीले छलफल गर्दैछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष भीम बहादुर योगी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ बसन्त, ठिकै छु।
आरामै हुनुहुन्छ? मैले कार्यक्रमको प्रारम्भमा पनि यहाँलाई राखेँ। खास गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 भित्र रहेका विभिन्न टोल विकास संस्थाहरू, जसलाई हामीले वडा सरकारसँग सहकार्य गरेर साझेदारीका रूपमा विकास निर्माणदेखि लिएर अन्य कुराहरूमा काम गर्नका लागि सहयोगी संस्थाका रूपमा हेरेका छौँ। यी सहयोगी संस्थाहरू अर्थात् टोल विकास संस्थाहरूमा हामी विभिन्न 7 चरणमा पुग्यौँ। हामी दक्षिण भेगलाई हेर्ने हो भने कुमलगढी, पहलुवा, बगेश्वरी टोलदेखि लिएर माथिल्लो भेगमा जनजागृति टोलहरू, घोरबन्डा, त्यसै गरी बालसङ्गिनी प्रावि लगायतका विभिन्न क्षेत्रहरू र तकियापुर खानेपानी लगायतका क्षेत्रहरूमा रहेका सबै टोल विकास संस्थाहरूलाई पाएक पर्ने स्थानमा राखेर जनप्रतिनिधि वडा सदस्यज्यूहरूलाई उपस्थित गराएर हामीले छलफलको कार्यक्रमलाई सञ्चालन गऱ्यौँ। आज हामी तपाईँसँग समग्र तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 भित्रका ती कार्यक्रमहरू तयार गर्दै गर्दाखेरि उहाँहरूले राखेका अपेक्षा, आशा, गुनासा र सुझावहरूलाई यहाँ राख्दैछौँ। सबैभन्दा पहिला म पहिलो चरणमा हामीले खत्री मन्दिर परिसरमा कार्यक्रम तयार गरेका थियौँ। बगेश्वरी टोल, कुमलगढी टोल र पहलुवा टोल विकास संस्थाका प्रतिनिधिहरूलाई राखेर हामीले त्यहाँ कार्यक्रम तयार गरेका थियौँ र धेरैजसो टोल विकास संस्थाहरूबाट आवाज उठ्ने गरेको भनेको भौतिक पूर्वाधारकै विषयलाई नै उहाँहरूले जोडतोडका साथ, अझ त्यसमा पनि कालोपत्रे सडक, सडक ग्राभेल, पक्की नालाका विषयहरू नै समग्र रूपमा बढी आएका छन्। अब यसरी हेर्दाखेरि उहाँहरूले फेरि के पनि भन्नुभएको छ भने वडा सरकारसँग मात्रै पनि पर्याप्त बजेट हुँदैन, हामीले केही उहाँहरूलाई जति कुराहरू अपेक्षा गर्छ त्यो सम्भव हुँदैन, प्रदेश सङ्घसँग पनि माग गर्नुपर्छ भन्ने त कुरा छ। अब खास गरी यो तल्लो बेल्ट कुमलगढी क्षेत्र जहाँ तरकारी पकेट एरिया छ र त्यहाँबाट रातको 2 बजे नै तरकारी बेच्नका लागि तुलसीपुर बजार पुग्नुपर्छ। त्यो पुग्दाखेरि रातको समयमा चाहिँ हामी किसानहरूलाई समस्या छ, सडक बत्ती जडानको प्रयास गरिदिनु भयो भने सहज हुन्थ्यो भन्ने त्यहाँका स्थानीयहरूको त्यो कार्यक्रम तयार गर्दै गर्दाखेरि अपेक्षा थियो। यो अपेक्षाबाट यहाँलाई मैले प्रश्न सुरुवात गरेँ।
सर्वप्रथम कुमालगढीको जुन यो खालको पश्चिमको खेती, तरकारी खेतीको, बेमौसमी तरकारी खेतीको जुन हब छ र हामीले पनि त्यहाँको बारेमा केही चाहिँ के अरे त्यो गर्नुपर्छ भन्ने सोचका आधारमा हामी अन्यत्रभन्दा विशेष ग्राह्यताका साथमा चाहिँ हामीले त्यसलाई विशेष महत्त्वका साथ कार्यक्रमहरू लन्च गर्ने गरेका छौँ। जुन पोलबत्तीको कुरा गर्नुभयो, स्वाभाविकै रूपमा योभन्दा विगत वर्षमा हामीले कुमालगढी लगायतका धेरै क्षेत्रहरूमा 2 नम्बर वडा अन्तर्गतका रहने सम्पूर्ण टोलहरूमा एक खालको अभियानकै रूपमा चाहिँ पोलबत्तीहरू के अरे ठाउँलाई हेरेर मध्यनजर गरेर केही पोलहरूमा हामीले राख्ने गऱ्यौँ, पर्याप्तै मात्रामा लगभग राखियो। तथापि यो चाहिँ सार्वजनिक सरकारका वस्तुहरू भन्दाखेरि त्यसलाई धेरै महत्त्व समुदायले नदिने भएकै कारणले होला कतिपय ठाउँमा त्यो प्रयोगात्मक हिसाबले कमाइ आउने गरेर कतिपय बिग्रेर पनि गएका छन्। र त्यही कुरालाई तपाईँले त्यहाँको चाहिँ एउटा तरकारी खेतीकै कुरालाई जोड्नुभयो। त्यो यो खालको चाहिँ लाइटका कुरा मात्रै नभइकन त्यहाँ जोडियो, कतिपय जोडियो, तर पनि अब फेरि काममा चाहिँ नआउन पनि सक्छन्, बिग्रेपछि बनाउने चलन पनि अब यो समुदायमा अलिक कमै हुने गर्छ यो सरकारी चिजमा। त्यही कुरालाई मध्यनजर गरेर हामीले एउटा चाहिँ लास्ट इयरमा पनि त्यहाँ चाहिँ एउटा ठुलै कार्यक्रम ल्याएका थियौँ, सङ्घीय चाहिँ अनुदान अन्तर्गतको 1900वटा तुलसीपुर महानगरपालिका अन्तर्गत 2 नम्बरकै, त्यो पनि विशेष त कुमालगढीलाई भनेर लगभग लगभग 20।
त्यहाँ आउँदैछु यान्त्रिकरणको कुरा, करिब 18-20 लाखको यान्त्रिकरण हामीले प्राप्त गऱ्यौँ, तर हामीसँग प्राविधिक ज्ञानको पनि कमी हो, त्यो ज्ञान पनि हामीले अझ प्राप्त गर्न पाए राम्रो हुन्थ्यो र यान्त्रिकरण सँगसँगै बिउ बिजन र सिँचाइको सुविधा भए हामीलाई अहिले प्रशस्त हुने थियो।
हजुर,
हामीसँग यान्त्रिकरणका लागि वडाले सहयोग त गर्यो, अन्य के छ अवस्था त्यो पनि हाम्रो कुरा चाहिँ यहाँले वडा सरकारसँग राखिदिनु होला भन्नुभएको छ।
एकदम त्यही कुरामा म जोड्दै थिएँ, हजुरले फेरि थपमा राख्नु भएको छ, म यो सबै कुरालाई समेटेर बोल्नेछु। अब त्यसपछि हामीले धेरै कुराहरू त्यो यान्त्रिक साधनहरू तपाईँले आफै पनि भन्नुभयो, ट्र्याक्टरदेखि लिएर त्यो आवश्यक पर्ने चाहिँ अब के अरे त्यहाँ चाहिँ के अरे मेसिनहरू जस्तै अब विषादी छिट्ने चाहिँ ट्याङ्कीहरू लगायतको धेरै चाहिँ सामग्रीहरू टनेलहरू वितरण गऱ्यौँ। त्यसपछि पनि अब उहाँहरूले चाहिँ अपर्याप्त भएको भन्ने जुन खालको हामीलाई त्यो अनुसार अझै हुनपर्छ भन्ने तपाईँहरूले कार्यक्रमहरू त्यहाँ चाहिँ प्रोग्रामहरू राख्दै गर्दाखेरि जुन आभास थियो, हामीले फेरि उहाँहरूलाई फेरि चाहिँ एक खालको चाहिँ बेमौसमी तरकारी र चाहिँ गडेउलाबाट चाहिँ के अरे मल उत्पादन गर्ने भन्ने प्रक्रिया भर्खरै मात्रै एक हप्ता अगाडि नै 2 दिने कार्यक्रम हामीले सम्पन्न गरेर उहाँहरूलाई फेरि पनि त्यो कार्यक्रममा उहाँहरूले जति सिक्नु भएको छ अनुभवको आधारले त जान्नुहुन्छ, तर पनि अझै पनि यसलाई चाहिँ व्यवस्थित तरिकाले गर्नका लागि एक खालको चाहिँ सिपमूलक तरिकाले 2 दिने कार्यक्रम हामीले चाहिँ भर्खरै कुमालगढीको त्यो समुदाय समूह घरमा सम्पन्न गरेका छौँ। यसर्थ पनि त्यो कुरालाई पनि हाम्रो चाहिँ ध्यान आकर्षण भएको छ र विभाजनको लागि पनि हामीले कतिपय बेला चाहिँ नगर वडाबाट हामीले चाहिँ वितरण गर्ने पनि गरेका छौँ र आगामी दिनमा त्यसको लागि पनि हामी सोच बनाइराखेका छौँ।
सँगसँगै पहलुवाको कृषि सडक चाहिँ हाम्रो किन भएन, अन्यत्रका भित्री बाटाहरू चाहिँ सडकहरू कालोपत्रे भइसके, हामीमा त्यति वडा सरकारले ध्यान दिन सकेन कि हाम्रो पहुँच पुगेन कि भन्ने उहाँहरूको जानकारी थियो भने त्यही क्षेत्रबाट हामीलाई चाहिँ उद्यमशीलता तालिमहरू वडा सरकारले समय समयमा सञ्चालन गरिरहन्छ, तर हामी त्यति उसो जानकारी पाउँदैनौँ, हामी नजिक नभएर हो कि भन्ने उहाँहरूको गुनासो थियो।
त्यो सन्दर्भमा पहिलो कुरा त्यो कृषि सडक विगतकै नामाकरणका आधारमा त्यसलाई कृषि सडक भन्ने गरिएको जस्तो लाग्छ मलाई। अहिले अब हामीले त्यसलाई विशेष त त्यो हामी आइसकेपछि अब विशेष गरी बाटा सबै आफैमा चाहिँ मान्छेहरूलाई आवश्यकता भएर नै खोल्ने गरिन्छ। तथापि हाम्रो 2 नम्बर वडामा बालापुर टु भम्के चाहिँ जाने बाटो र हामीले चाहिँ त्यसलाई हेकुली चोकदेखि पलुवा हुँदै भम्के जाने बाटो नै भन्ने गर्छौँ। त्यो हामी आइसकेपछि पनि पहिलो वर्षमै लाग्छ मलाई त्यसको चाहिँ विगतमा केही पनि भएको थिएन, मान्छेहरू हिँडडुल गर्नै असहज भएको स्थितिमा गाडी घोडालाई पनि त्यस्तै थियो। हामी आइसकेपछि सम्पूर्ण बजेट अन्तर्गत चाहिँ हामीले नगर र प्रदेशकै बजेटबाट समथिङ समथिङ लाग्छ 30 लाख कति बराबरको चाहिँ त्यसलाई स्तर उन्नति भनेर हामी त्यो बाटोलाई स्टार्टिङबाट लगभग हेकुली चोकको सेन्टर पोइन्टबाट हामीले हाराहारी लाग्छ पहलको चाहिँ सिरानसम्ममा हामीले त्यो बाटोको स्तर उन्नति गरेका छौँ, धेरै सहज भएको छ। र फेरि पनि अहिले पनि भर्खरै मात्रै नगरको गौरवको योजना फेरि त्यही बाटोमा भनेर चाहिँ पिच गर्दा सीमित रहने भयो बाटो चाहिँ लङ डिस्टेन्स भएको नाताले हामीले चाहिँ त्यसलाई स्तर उन्नति गर्नुपर्छ भनेर अहिले पनि त्यही बाटोमा फेरि चाहिँ हामीले लगभग 50 लाखको चाहिँ बजेटबाट चाहिँ कार्य सम्पन्न गर्दैछौँ।
50 लाख
त्यसकारण त्यो बाटोमा हाम्रो अत्यधिक ध्यान पुगेको छ, नपुगेको होइन। अब त्यो उहाँहरूलाई त्यस्तो खालको भान पर्न गयो होला, तथापि हिजोको भन्दा हामी आइसकेपछि त्यो बाटोको स्तर उन्नति धेरै भएको छ।
यो आर्थिक वर्षमा नगरबाट गौरवको योजनाका रूपमा 50 लाख रुपियाँ यहाँहरूले विनियोजन गरे,
50 लाख त्यही बाटोमा छ। हजुर, त्यही बाटोमा छ।
त्यसलाई उपेक्षा गरेको भन्न मिलेन।
हजुर,
अब यो पोटली क्षेत्रमा का बासिन्दाहरूले बाटोको समग्र रूपमा तपाईँले भनिरहनु भएको छ, खास गरी नयाँ बस्ती छ, त्यहाँ चाहिँ केही घरहरू छन्, सीमित घरहरू, त्यहाँ बिजुली छैन, 3 घरमा छैन भन्नुभएको छ उहाँहरूले भने प्रतिबद्धता पनि गर्नुभएको थियो हामी त्यहाँ बिजुली जोड्छौँ भनेर, त्यो भएन। एक वर्ष अगाडि चाहिँ पोलहरू 4वटा पोल त्यहाँ विस्तार भए, तर बिजुली हामी अन्यत्र लामो दूरीबाट तानेर बाल्न बाध्य छौँ, यो समस्या समाधानका लागि के गर्न सकिन्छ भनेर उहाँहरूको प्रश्न छ।
थपमा मैले अघि भन्दै थिएँ पल्लोको एउटा कुरा चाहिँ छुटे चाहिँ लाग्यो, त्यो सम्बोधन गरिदिँदाखेरि राम्रो होला भन्ने लाग्यो। जस्तो विभिन्न कार्यक्रमहरू वडाले गरिरहँदा हामीलाई जानकारी कमी भयो भन्ने कुरा पनि राख्नु भएको छ।
हो, उद्यमशीलताको।
म थपमा पोटली जाउँला। उद्यमशीलताको कुरा हामीले स्वाभाविकै रूपमा यो 2-3 वर्षका पिरियडमा मान्छेले आफूले कार्यान्वयन कति गर्नुभयो, तथापि हामीले धेरै कार्यक्रमहरू गरेका छौँ, त्यो हजुरहरूलाई पनि अवगत भएको कुरा हो। तर जानकारी यस्तो टोलको चाहिँ समय अध्यक्षहरूलाई चाहिँ जानकारी गर्ने, त्यसपछि उहाँबाट अन्यमा प्रवाह गर्ने र उहाँबाट चाहिँ के अरे यहाँ उहाँहरूले कार्यक्रममा पार्टिसिपेट हुने चाहिँ के अरे मान्छेलाई पठाउनु पर्ने, तर त्यो उहाँहरूले पनि जानकारी नलिनु भएको कि नपाउनु भएको कि कतिपय फोन नलाग्ने, कतिपय बेला चाहिँ उहाँहरूलाई जानकारी त नत्र भने स्वाभाविक रूपमा सबैलाई गर्ने पहल कदमी गर्छौँ हामीले। त्यसमा चाहिँ कारणवश केही छुट भयो होला, नत्र भने हामी सबैलाई चाहिँ समेट्ने गरेका छौँ। पोटलीको सन्दर्भको कुरा विशेष गरी कस्तो हुन्छ भने अब अघि पनि राख्नु भएको छ, वडा सरकारले नै सबै सम्बोधन तपसिलका चाहिँ तत्त मातहतका चाहिँ के अरे अफिसहरू हुने गर्छन्। हामीले वडैबाट उहाँहरूले चाहिँ त्यो विद्युत विस्तारका कुरा गर्नुभयो। पश्चिम भेगमा चाहिँ 4वटा 3वटा घर थिए, त्यहाँ 4वटा पोल चाहिएका छन् भन्नुभयो, हामीले चाहिँ लगेर पनि गाड्यौँ। तथापि विद्युतलाई अनुरोध गर्दै गर्दाखेरि तपाईँहरूले यहाँ चाहिँ तार तानिदिनु पऱ्यो, उहाँले अन्यत्रबाट लामो दूरीमा चाहिँ तार ल्याएर तान्नु भएको छ, तर त्यहाँ चाहिँ विद्युतको पहुँच पुर्याउनु पऱ्यो भन्दै गर्दाखेरि सुनवाई कमी भएको जस्तो लाग्छ। उहाँहरूले पनि अब डेलिगेसनका रूपमा हामीलाई सम्म भनेर अलिकति तागेता गर्नुपर्ने, अब वडैले आफैले तान्ने त होइन, तार त आखिर विद्युतले तान्ने कुरा हो। तसर्थ त्यसमा पनि हाम्रो पहल कमी भए हो, तर पनि अलिकति अब सम्बन्धित निकायको अलि नजर नपुगे जस्तो लाग्छ।
अब हामी विभिन्न क्षेत्रमा पुग्दाखेरि मानवीय विकासभन्दा पनि भौतिक विकासका लागि स्थानीयहरूको बढी चासो रहेको देखियो, त्यो हामीले महसुस गऱ्यौँ, तपाईँहरूले पनि महसुस गर्नुभएको विषय होला। खास गरी यो खैरीपुर क्षेत्रका नागरिकहरूले बाटो खानेपानीको सुविधा पर्याप्त छैन भनेर कुरा उठाउँदै गर्दाखेरि कुला नाला पक्की अलि तीव्र गतिमा भइदिए राम्रो हुन्थ्यो भन्नुभएको छ। उहाँहरूले उठाएको मुख्य एजेन्डा चाहिँ के छ भन्दा जहाँनिर खोलो छ त्यो खोलो क्षेत्रमा चाहिँ एउटा पक्की पुल भइदिए हुन्थ्यो भन्ने छ उहाँहरूको मागलाई हामी सम्बोधन गर्न सक्छौँ।
यो संयोगले गाउँ पनि मेरो त्यहीँ परेको हुनाले र एक खालले चाहिँ यो खैरीपुर बाटो अन्तर्गतकै यो वडा कार्यालय हुँदै तुलसीपुर जाने बाटो पनि पर्ने गर्छ।
तुलसीपुर जोड्ने सडक।
र हामी आइसकेपछि नै खैरीपुरबाट त्यो चाहिँ के अरे सुर्खेत रोडदेखि खैरीपुर तल्लो खैरीपुर बुद्धनगर हुँदै कमल पोखरीबाट चाहिँ वडा कार्यालयसम्म जोड्ने काम पनि पिचकै काम पक्की काम भएको छ। यो कुरालाई खैरीपुरले अब कतिपय भित्री अन्य बाटाहरूमा अब आर्थिक अभावका कारणले जोड्न नसकेका हुनाले उहाँहरूले त्यो चाहिँ के अरे देख्नु भयो होला। तसर्थ पनि कुला नालाका हकमा पनि धेरै भएका छन्। अब कतिपय सिँचाइ सिन्चितका लागि कुवा पनि चाहिँ के अरे वडाबाटै हामीले 2, 3, 4वटा कुवा पनि खनेर अहिले खैरीपुरमा लगभग लगभग हराभरा पनि भएको छ। हिउँदे सिँचाइहरू पनि राम्रोसँग हुनेछ र बर्खामा पनि पानीको अभाव भएका बेला त्यही कुवाबाट पनि सिन्चित गरेर खेतीपाती लगाउने सम्भव पनि भएको छ। यसर्थ पनि त्यस्तो होइन भन्ने लाग्छ, उहाँहरूको बुझाइ त्यस्तो हो। सन्दर्भ यो चाहिँ यहाँबाट खैरीपुर हुँदै अब तकियापुर यो वडा कार्यालयदेखि खैरीपुर हुँदै असरा भएर तुलसीपुर जाने जुन बाटो र बिचमा पर्ने भम्की खोला छ 8 र 2 को बिचमा, यसको प्रयत्नको लागि जो कुरा चाहिँ उहाँहरूले उठान गर्नुभएको छ, वास्तवमा यो आए वर्षदेखि हामी चाहिँ निर्वाचित भएर आउँदो वर्षदेखि नै ठुलै हुटुटीको चाहिँ चिन्ताको विषय हो यो। यसर्थ पनि भन्नै पर्दाखेरि यसलाई अस्ति पनि हामीले एउटा शिलान्यास गर्ने बेला यही प्रसङ्ग उठान गरेका थिएँ मैले। पहिला हामीले सङ्घमा 3-5वटा योजना माग्ने बेला पनि ठुलै योजनाका रूपमा गौरवका योजनाका रूपमा हामीले नगरबाटै चाहिँ पहिलो दोस्रो नम्बरमा पठायौँ, त्यो पनि सम्बोधन हुन सकेन। प्रदेशमा फेरि अर्को वर्ष पनि पठायौँ, अब चाहिँ मेन चाहिँ के अरे एजेन्डाकै रूपमा चाहिँ पठायौँ, तर सम्बोधन नहुन सकिसकेपछि अहिले मेयर साहबलाई अत्यधिकै प्रयत्न गरेर बहुवर्षीय बनाएर भए पनि हाम्रै कार्यकालमा यसलाई प्रारम्भ गर्नुपर्छ, सकभर हिँड्ने बनाउन पर्छ, नभए पनि यसलाई सुरुवात गर्नुपर्छ। मेयर साहब भनिसकेपछि विशेष त हाम्रा नगर प्रमुख मेयर साहबको चाहिँ एक खालको यो प्रयासले गर्दाखेरि हामीले अहिले चाहिँ 40-50 लाख कति छुट्याएर बहुवर्षीयमा टेन्डर दिने र त्यसपछि यसलाई जे जसरी पनि सम्पन्न गर्नुपर्छ भनेर केही दिन अगाडि यो चाहिँ निर्वाचनको आचार संहिता सुरु नहुँदै चाहिँ 29 गते लाग्छ मलाई, 28-29 गतेतिर हामीले त्यो पुलको शिलान्यास पनि गरिसकेका छौँ। तसर्थ पनि केवल खैरीपुरलाई मात्रै होइन, 2 नम्बरको धेरै चाहिँ यहाँ आउने सेवाग्राहीदेखि लिएर यो बाटोलाई प्रयोगमा ल्याउने धेरै जनसमुदायलाई सहज हुनेछ। यसर्थ पनि हामीले त्यसको लागि पनि शिलान्यास गरेर टेन्डर प्रक्रियामा जाने भन्ने कुरा चाहिँ लगभग लगभग परिपक्व भएको छ। यसर्थ यो कुरा सम्बोधन भएको छ।
हामीले वडाहरूमा रहेका टोल विकास संस्थाहरूमा घुमेर यो तयार कार्यक्रम गर्दै गर्दाखेरि हामीले बाल सङ्गिनी प्राविमा एउटा कार्यक्रम गऱ्यौँ र त्यहाँ चाहिँ चारवटा टोल विकास संस्थाहरूको प्रतिनिधिहरू र स्थानीयहरू सहभागी हुनुहुन्थ्यो। एकता टोल विकास संस्था, भुवनेश्वरी टोल विकास संस्था, नमुना टोल विकास संस्था र भमके टोल विकास संस्था। त्यहाँ नमुना टोल विकास संस्थाबाट उठेको प्रश्न म यहाँलाई राख्न चाहन्छु। सारमा मैले यहाँ प्रश्न ल्याएको छु हजुरका लागि। सडक निर्माणमा चाहिँ अलिकति समस्या छ, सिँचाइको पनि असुविधा छ भने त्यहाँ चाहिँ बिरुवा रोपण कार्यक्रम राखियो र त्यो क्षेत्रको लागि अपुग बिरुवा दियो भन्ने पनि गुनासो थियो भने टोलमा पुग्नका लागि नालाको अवस्था अपुरो छ, यो चाहिँ हामी ज्येष्ठ नागरिकहरूका लागि व्यवस्थापन गर्नु पर्यो बस्नका लागि भन्ने कुरा चाहिँ यहाँ समग्र रूपमा त्यही भौतिक विकासकै कुराहरू चाहिँ त्यहाँ उठाउनु भएको थियो।
विशेष त मान्छेहरूले हजुरले भने झैँ गरी विशेष त गरी के अरे भौतिक निर्माण अन्तर्गत पनि बाटाघाटाको कुरा बढी चल्ने गर्छ।
बाटाघाटा एकदम।
अहिले वास्तवमा यो अरू चाहिँ के अरे मानवीय विकास, अरू चाहिँ के अरे क्षमता अभिवृद्धिका कुराहरू, सामाजिक सङ्घ संस्थाका कुराहरू, चाहिँ शैक्षिक संस्थाका कुरा, शैक्षिक चाहिँ के अरे रूपान्तरणका कुरा भन्दा पनि विशेष गरी यो उठ्ने गर्छ। स्वाभाविकै रूपमा सबैलाई चाहिँ अहिले समयको परिवेश अनुसार चिल्लाबाट चाहिँ सबैलाई आवश्यकता परेको छ। तसर्थ पनि अब नमुना टोलको एउटा अर्को के होइन भने विगत चाहिँ सरकारकै चाहिँ एक खालको चाहिँ योजना अन्तर्गतकै हुनसक्छ। हामी आउँदै गर्दाखेरि पनि त्यो बाटो पिच नाला चाहिँ बन्दै गरे अवस्था चाहिँ थियो। हामी आइसके सुरुवात भएको थियो। त्यो चाहिँ घिमिरे चोकदेखि दक्षिण साइडको चाहिँ के त्यो के अरे उसमा नमुना टोलमा बाटो पिच भएकै छ। त्यो बाटो पनि चौडा छ, राम्रै भएको छ। नाला पनि कतिपय ठाउँमा आएको छ र केही अधुरो छ, थोरै अपुग भएको छ। त्यो कुरा चाहिँ ध्रुव सत्य हो। हामीले अब साधन सुधन नभ्याएर त्यसलाई पूर्णता गर्न सकेका छैनौँ। अब कतिपय ठाउँमा सामान्य बाटा भएकोमा स्तर उन्नतिको कुरा राख्नुहुन्छ भने अब पक्की बाटा भइसक्यो के अरे नालाको कुरा राख्नुहुन्छ। स्वाभाविक रूपमा यो समय माघपछि माघको कुरा त एउटा रह्यो, तर पनि अलिअलि चाहिँ गर्न नसकेकै कुरा रह्यो। अब केवल वडाले मात्रै सबै सम्बोधन गर्न सक्छ भन्ने पनि छैन। अब वृक्षारोपणका कुरा के थियो भने एउटा चाहिँ के अरे सीमित बजेट थियो, तथापि हामीले कुनै टोलबाट पनि एक खालको हराभरा त्यहाँको चाहिँ सम्बन्धित चाहिँ के अरे उपभोक्ताहरूले कति त्यसलाई चाहिँ के अरे महत्त्वका साथ त्यसलाई संरक्षण गर्नुहुन्छ र त्यसलाई हुर्काउनुहुन्छ बढाउनुहुन्छ भन्ने हिसाबले केही ल्याएका थियौँ र त्यसको बिचोबिचसम्म कतिसम्म चाहिँ पुगेको छ र त्यसलाई राम्रो चाहिँ भयो भने आगामी वर्षमा त्यसलाई चाहिँ जोडेर फेरि सम्पन्न गर्ने। अब उहाँहरूले संरक्षण कति गर्न सक्नुहुन्छ सबै वडाले यहाँबाट गएर हेर्न पनि अलिक कठिनाइ हुन्छ। हामीले घर नजिकको बिरुवाहरू सबै चाहिँ आफू आफूले यसलाई हुर्काउनतिर प्रयत्न गर्नुहोला भन्ने कुरा भएको हो। त्यो कुरा चाहिँ सबैमा पुग्न सकेको छैन बिरुवाहरू।
नेपालको संविधानले नेपाली नागरिक भएको पहिचानका लागि 16 वर्ष उमेर पुगेको व्यक्तिलाई नागरिकता दिनका लागि कानुनमै व्यवस्था गरेको छ। हामी यो कार्यक्रम तयार गर्दै गर्दाखेरि सोही क्षेत्रमा एकजना महिला नागरिकता बनाउन नसकेर पीडामा रहेको कुरा त्यहाँ गर्नुभएको थियो। अब विविध कानुनी कुराहरू होलान्, त्यो अब तत्त विषयहरू रहलान्। त्यस्तो समस्या भएको व्यक्तिका लागि यहाँहरूले त्यस्तो केही सहजीकरण गर्नुभएको छ?
स्वाभाविकै रूपमा अब हामी एउटा संविधानको दायराभित्र रहेर गर्ने काम कुराहरू हामी यहाँबाट सिफारिस गरिदिने हो। काम गर्ने चाहिँ नागरिकता प्रदान गर्ने त इलाका प्रशासन कार्यालयले, यो चाहिँ सबैले बुझेकै कुरा हो। धेरैभन्दा धेरै हामीले चाहिँ आइसकेपछि विभिन्न कानुनी चाहिँ के अरे अप्ठ्यारा चाहिँ परिस्थिति भएका र उहाँहरूलाई नेपाली भएका नाताले नागरिकता बनाउनै पर्ने स्थिति भएका मान्छेहरू कतिपय चाहिँ अलि समस्या भएकै रहेछ। उहाँहरू जतिपय आउनुभयो उहाँहरूसँग कुराकानी गर्दै गर्दा उहाँहरूले पाएका चाहिँ समस्या, आफूलाई नागरिकता नबनाइ नहुने, आफू चाहिँ भएको चाहिँ के अरे अब सम्बन्धित आमा बुवाहरू पनि अब चाहिँ एक खालको कता कता भएको अवस्थामा पनि हामीले धेरै सहजीकरण गऱ्यौँ र आइसकेपछि मलाई लाग्छ लगभग केही मान्छेहरूलाई त्यो नागरिकता प्रदान गर्नका लागि हामीले सिफारिस गऱ्यौँ। जहाँसम्म भर्खरै मात्रै पनि एउटा चाहिँ अहिले स्मरण छ, केही समय अगाडि एक दुईजनाको चाहिँ पहिले चाहिँ वासस्थान बसाइ थायी बसोबास चाहिँ पहाडको कुनै ठाउँमा सल्यान रुकुम रोल्पातिर भएको र कागजी रूपमा चाहिँ उहाँहरू जाँदै आउँदै गर्दाखेरि पनि बडो समस्या हुने भावनाले हाम्रो यो जनप्रतिनिधिहरूका डायरीहरू हुन्छन्, यसबाट चाहिँ उहाँहरूको वडाबाट चाहिँ कतिपयको अध्यक्ष सचिवहरूको चाहिँ फोन नम्बरहरू पत्ता लगाएर उहाँहरूका डकुमेन्ट त्यहाँबाट चाहिँ हो होइन भन्ने खालको चाहिँ के अरे स्पष्ट बनाउन पठाएर पनि हामीले सहजीकरण गरेर नागरिकता चाहिँ प्रदान गर्नका लागि सिफारिस गरेका छौँ। यद्यपि हाम्रो सम्पर्कमा नआएको चाहिँ उहाँहरू अप्ठ्यारोमा पर्नु भएको छ भने मैले यही चाहिँ आज तपाईँकै क्वेसन मार्फत के भन्न चाहन्छु भने उहाँहरू यहाँ आउँदा के के बाधा अर्चना छन्, हाम्रो बाधा अर्चना फुकाउ गरेर अगाडि बढ्न सकिन्छ भने हाम्रो त्यसमा पूर्ण सहयोग रहनेछ भन्ने कुरा पनि राख्न चाहन्छु।
त्यही क्षेत्रबाट अर्को एउटा प्रश्न छ, महिला दिदीले राख्नु भएको थियो। विभिन्न सिपमूलक तालिमहरू हुन्छन् तर सीमित हुन्छन्, त्यो पनि उनीहरू पछि गएर त्यो तालिम प्राप्त गरिसकेपछि त्यो व्यवसायमा जोडिएका छन् कि छैनन्, काम गर्छन् कि गर्दैनन्, अब हरेक वर्ष त्यही व्यक्तिले तालिम लिइरहन्छ, त्यो विषयमा वडा सरकारले निगरानी नगरेको हो कि भन्ने उहाँले सुझाव दिनुभएको छ तपाईँहरूलाई।
यो हामी आउँदैका वर्ष एउटा चाहिँ कार्यक्रम चलिराखेको थियो, त्यो लगभग लगभग सिलाइ कटाइकै प्रसङ्ग जस्तो लाग्छ मलाई। 3 महिने कार्यक्रममा हामी पूर्णता हुन सक्दैनौँ भन्नुभयो। त्यसपछि के गर्नु पर्यो भन्दा वडाको चाहिँ आफ्नो तजबिजबाट फेरि 3 महिना थपेर 6 महिना गर्दाखेरि उहाँहरूलाई पूर्णता आफ्नो चाहिँ त्यो ट्रेनिङमा चाहिँ कम्प्लिट हुनुहुन्छ र भोलि व्यवसायिक रूपमा अगाडि आउन सक्नुहुन्छ भन्ने खालले पनि गरियो। तर तथापि त्यो अगाडि उहाँहरूले कति गर्नुभयो भन्ने कुरा स्वाभाविकै रूपमा हामीले त्यो अनुगमन नगरे आउन सक्ने कुरा हुनसक्छ। तर मैले देखिराखेको कुरा के हो भने हामीले चाहिँ अहिले यही हामीले अगाडि देखिराखेका छौँ, यो प्वाख चाहिँ के अरे पोखबाट बन्ने र प्वाखहरूबाट बन्ने यिनी सामग्रीहरू छन्। यो हामीले लगभग लगभग राम्रोसँग यतिसम्म बनाउनु भएको छ, यहीँ पनि एक दुईवटा छोड्नु भएको थियो। बनाउँदै गर्दाखेरि उहाँहरूले चाहिँ लगभग 30-32 जनाले 20-30 जनाले कतिले सिक्नुभयो, सिकिसकेपछि यसलाई निरन्तरता दिनु होला। कच्चा पदार्थ पनि त्यति टाढा पनि छैन, नपाउँदो पनि छैन।
छैन।
यसलाई चाहिँ गर्नुभयो भने मलाई लाग्छ हाम्रो चाहिँ के अरे यहाँ चाहिँ एउटा ग्रिन फाउन्डेसनले चाहिँ रचेको कार्यक्रम थियो, उहाँहरूले के भन्नुभएको थियो भने हामी सहजै यी चाहिँ के अरे सामग्रीहरू खरिद गर्छौँ, उहाँहरूले चाहिँ निर्माण गर्न पर्यो भन्ने कुरा थियो। अनि एक दुई पटक चाहिँ हाम्रो सदस्यज्यूलाई नै फोन आएर उहाँले ल कति छ त्यहाँ 2 नम्बरमा हामीले दिए कार्यक्रम अन्तर्गत बनिएको छ भने त्यो सामग्री हामी किनिदिन्छौँ भन्दा यसो चाहिँ सबैलाई चाहिँ यसो अनुगमन गरे जस्तै बुझ्न प्रयास गरेर फोन सोन गरेर कसैले पनि यसलाई आत्मसात गरेर जीविकोपार्जनको लागि व्यावसायिक रूपमा लग्न सक्नु भएको रहन्छ। त्यसर्थ उहाँहरूले भनेका कतिपय कुराहरू एकदम ठिक छन्, किनकि अब हामीले अनुगमन पनि गर्दैनौँ र फेरि चाहिँ के अरे यहाँ सिकेर जाने चाहिँ सेवाग्राहीहरूले पनि यसलाई चाहिँ महत्त्वका साथ आफूलाई पनि जीविकोपार्जनको लागि केही सहयोग पुग्छ भन्ने आधारले उहाँलाई त्यसलाई अलिक प्राथमिकताका आधारमा अझै सिकेर अब्बल बन्ने र व्यवसायमा जोड्नेतिर पनि लाग्नु भएको छैन भन्ने मलाई पनि लाग्छ। यसर्थ
हामीले अर्को एउटा कार्यक्रम चाहिँ फुलबारी टोल विकास संस्था, नवज्योति टोल विकास संस्था र मिलन टोल विकास संस्थाको संयुक्त प्रयासमा चाहिँ तुलसीपुर–२ को बालापुर फुलबारीमा तयार गरेका थियौँ। त्यहाँ चाहिँ विद्युतको विषय पहिलो प्रश्न थियो।
70-80 मिटरको दूरीमा विद्युत पोलहरू गाडिएको छ र अहिले ती ढल्ने अवस्थामा छन्, व्यवस्थित गर्न सकिएको छैन। त्यो व्यवस्थित गर्नका लागि धेरै ठुलो रकम पनि लाग्दैन, सानो रकमबाट पनि विनियोजन गरेर हामीले त्यसलाई समस्या समाधान गर्न सक्छौँ। तर हाम्रै क्षेत्रबाट वडा सदस्य निर्वाचित भएर जानुभएको छ, किन हाम्रो सुनवाई भएन भन्ने उहाँहरूको गुनासो थियो।
कतिपय यावत कुराहरू अहिले मैले जति राखेँ यसको प्रत्युत्तर त स्वयं चाहिँ के अरे टोलमा जाँदा गर्दाखेरि सदस्यज्यूहरू दिनुभएको पनि होला, थपमा चाहिँ प्याकेजमा ल्याउनु भएको छ, मैले जति समेट्न सक्छु तपाईँहरू बिचमा राख्ने कुरा हो।
दिनुभएको छ।
पहिलो कुरा त जति सजिलो गरिकन पोललाई चाहिँ सार्न र यसलाई चाहिँ के अरे गाड्न भन्ने गरिन्छ नि, यो सबैभन्दा मुस्किलको विषय हामीले अन्यत्र पनि देखेका छौँ। पहिलो कुरा त यति सजिलो गरी विद्युतले चाहिँ आएर यो पोलहरूलाई व्यवस्थापन गरिदिएर सार्ने चाहिँ यो प्रचलनै छैन। उहाँहरूलाई बुझ्दै गर्दाखेरि एउटा छुट्टै खालको प्रावधान छ, यो सजिलै हामीले गाडिया पोललाई सारिदिने भन्ने छैन भन्ने खालको उहाँहरू कुरा गर्नुहुन्छ। दोस्रो कुरा अब हिजो चाहिँ विद्युतीकरण नहुँदै गर्दाखेरि अब मान्छेको आवश्यकता पूर्ति गर्न सीमित साधन स्रोत थियो होला, तसर्थ पनि अब चाहिँ के अरे 50को डिक्टेन्सम्म 70 लगेर चाहिँ के अरे तपाईँको गाडेर भए पनि काम चलाउ गर्नुभयो। अहिले अब त्यही चिज चाहिँ किन मान्ने भन्दा अन्यत्र 50कै चाहिँ के अरे हाराहारीमा गाड्दा त्यो चाहिँ के अरे तारहरू दरिलो खालले चाहिँ हुने र अनि अहिले चाहिँ तिनी अलिकति कमजोर भएको पोलहरू पनि अलिकति लप्किया स्थिति हुन सक्या होला। त्यही ठाउँमा मलाई लाग्छ एउटा पोल चाहिँ झन्डै झन्डै ढल्ने स्थितिमा भएको थियो, त्यसलाई चाहिँ हामीले चाहिँ के अर्को पोल ल्याएर त्यहाँ गाडेर पनि त्यसलाई चाहिँ काम चलाउ गराएका थियौँ। तसर्थ अब हाम्रो ध्यानै नपुग्या भन्ने होइन, तर पनि अब यो गर्दै गर्दाखेरि एउटा खालको प्रावधान हुन्छ, विद्युतले सरसर्ती गाडिया पोललाई सार्ने अन्यत्र फेरि यो चाहिँ उसले आफ्नो कार्यक्रमभित्र त्यति चाहिँ गरे अन्यत्र पनि देखिन्न, बिच बाटोमै पोलहरू बिचमा परेको हुन्छ, तर सार्ने भन्दाखेरि त्यसको प्रक्रिया नै फरक छ भन्ने खालले पनि कुरा आउने भावनाले अब हामीले अलिकति नगर्न सके होला। तथापि अब त्यहाँ स्थिति के छ फेरि पनि त्यसलाई मध्यनजर गरेर हामी प्रयत्न गर्नेछौँ यसको लागि पनि।
वडामा तपाईँहरू जनप्रतिनिधिको रूपमा निर्वाचित भएर आइसकेपछि वडाभरि नै फोहोर व्यवस्थापनका लागि एउटा प्रयास गरेको देखियो। हामी जति पनि टोलहरूमा जाँदाखेरि डस्टबिन राख्ने, फोहोर व्यवस्थापन र सौन्दर्यकरणलाई पनि जोड दिएको देखियो, तर त्यसले पछिल्लो समय निरन्तरता पाउन नसकेको चाहिँ देखियो। उहाँहरूले पनि यो प्रश्न के गर्नु, केही समय अगाडि प्रयास भयो तर त्यो प्रयास भए पनि त्यसले निरन्तरता पाउन सकेको छैन। अब आगामी वर्षका कार्यक्रमहरूमा फोहोर व्यवस्थापनका लागि प्रत्येक टोल टोलहरूमा सीमित डस्टबिनहरू राखेर एकातर्फ टोलको सौन्दर्यकरण हुने र फोहोर व्यवस्थापनलाई पनि टेवा पुग्ने देखिन्छ। यो कुरा पनि हाम्रो राखिदिनु होला वडा समक्ष भन्नुभएको छ।
होइन, उहाँले राम्रो कुरा उठान गर्नुभयो। हामीले सम्भवतः कतिपय टोलका अध्यक्षज्यूहरूलाई पदाधिकारीलाई बोलाएर पनि यो खालको सहजीकरण गर्ने, हामीले चाहिँ आफ्नो गाउँ आफै चाहिँ के सरसफाइ बनाउनुपर्छ भन्ने खालले त्यो अवधारणा ल्याएर उहाँहरूलाई यो खालको चाहिँ कार्यक्रमहरूमा पनि जोड्ने गरेका थियौँ र त्यही अनुसारका हामीले त्यो डस्टबिनहरू, फोहोर फाल्ने वस्तु भाँडाहरू पनि हामीले पुर्याउने गरेका थियौँ। तर अब सही ढङ्गले कार्यान्वयन हुने, सबैले प्रयोग गर्ने पनि नगर्ने भावनाले अनि त्यसपछि कतिपय त्यसलाई व्यवस्थापनमा कमी भयो होला। आगामी दिनमा उहाँहरूको त्यस्तो माग छ भने यसलाई फेरि जोड्ने प्रयत्न गर्नेछौँ।
त्यो क्षेत्रका नागरिकहरूका लागि धार्मिक स्थलका रूपमा मन्दिर यो क्षेत्रमा त्यति छैन। मन्दिर निर्माण, सडक बत्ती निर्माण र विशेषतः उहाँहरूले मल बिउ बिजन भन्नुभएको छ। मैले पनि त्यो कार्यक्रममै प्रश्न पारेको थियो। खास गरी यो कृषि शाखा तुलसीरूप महानगरपालिका अन्तर्गत कृषि शाखाले सहकारी संस्थाहरूसँग समन्वय गरेर सहकारी मार्फत मल वितरण हुने हो भनेर मैले उहाँलाई जानकारी चाहिँ गराएको थिएँ। यो विषयमा चाहिँ यहाँको जवाब विशेषतः मन्दिर निर्माण भन्नुभएको छ भने सडक बत्ती उहाँहरूको पनि त्यही छ माग।
कुन ठाउँको कुरा?
यो बालापुर क्षेत्रको लागि तीनवटा नवज्योति टोल फुलबारी क्षेत्रको लागि
अब यो एक खालको धार्मिक कुराको कुरा रह्यो, तथापि अब यसमा कस्तो हुन्छ भन्दाखेरि अरू जस्तै सरसर्ती सबै चिज अब सरकारकै तर्फबाट भौतिक निर्माण जस्तै गरी अनुदानकै रूपमा भन्दा अब त्यहाँको चाहिँ मन्दिरको आवश्यकता महसुस त अब गर्नेले चाहिँ जता जता जुन जुन ठाउँ गराए पनि भयो, तर त्यसलाई चाहिँ प्रयोग गर्ने अथवा चाहिँ त्यहाँ भोलि पूजाआजा गर्ने त्यसको चाहिँ महत्त्व बुझ्ने त्यो चाहिँ के अरे त्यो सबै कुराको एउटा आवश्यकता रहला।
धार्मिक कुरा
अब त्यस्तो भयो भनेपछि अब उहाँले एक खालको समिति निर्माण गरेर केही चाहिँ आर्थिक सहयोग विभिन्न दाताहरू पनि हुने गर्छन्, आध्यात्मिक तरिकाले धर्ममा चाहिँ आस्था राख्ने मान्छेहरू त्यहाँबाट पनि केही आफूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ र थपमा हामीले वडाको तर्फबाट मन्दिरकै आवश्यकता हो भने हामीले चाहिँ थप पहल कदमी गर्न सक्छौँ। तर लिखित रूपमा त्यसरी आवश्यकता महसुस गरेर यहाँ कुनै त्यस्तो चाहिँ जानकारी आएको छैन।
अहिलेसम्म आउनु भएको छैन।
त्यसकारण अब अर्को बिउ बिजनको कुरा रह्यो, पहिला पनि तपाईँले भने चाहिँ गरी अब यो खालको हामीले एक साल कतिपय बिउ बिजन कहिले चाहिँ औषधि यो मकैमा लाग्ने रोगका विरुद्धका औषधिहरू के के वितरण पनि गरेका थियौँ। अब त्यो खालको अहिले नभएर हामीले चाहिँ अहिले चाहिँ कृषिमा आधारित त्यही बेमौसमी तरकारी खेती अन्तर्गतको एरियालाई विशेष त फोकस गरेर हामीले त्यही गडेउला मल निर्माण र विभिन्न क्षेत्रबाट बोलाएर अनि त्यसपछि बेमौसमी तरकारी खेती सम्बन्धी अलिकति उहाँहरूलाई त्यो काउन्सिलिङ गर्ने काम गरेका छौँ कि र अहिलेलाई त्यही आगामी वर्ष यसको लागि पनि सोच्न सकिने कुरा रह्यो।
रासायनिक मल सबै क्षेत्रको एकैपटक राख्छु प्रश्न, सबै क्षेत्रबाट रासायनिक मल अपर्याप्तता भयो भन्ने चाहिँ हामीले बुझाउन सकेनौँ कि उहाँहरूलाई होइन, कि वडा सरकारसँग त्यो टचमा त छैन रासायनिक मल, किनकि तुलसीपुर उपमहानगरपालिकाले नै त्यो कृषि सामग्री कम्पनी लिमिटेड मार्फत सहकार्य गरेर सहकारी संस्था मार्फत रासायनिक मल वितरण हुने अवस्था हो। तर यहाँसँग किन जोडिराखेको छ, हामी अझै त्यसमा बुझाउन सकिरहेका छैनौँ कि जस्तो महसुस देखियो त्यो क्षेत्रमा हामी कार्यक्रम गर्दै गर्दा।
स्वाभाविकै रूपमा यहाँको स्थानीय जनताले, वडावासीहरूले विशेष त अरू सरकारलाई आफ्नो पहुँचभन्दा टाढा सम्झिनुहुन्छ, स्वाभाविकै रूपमा हो। उहाँहरूले घचघच्याउने र सुनाउने कुरा यो हाम्राभन्दा पहुँच माथि भए पनि हामीलाई सुनाउनु भयो, त्यसको लागि धन्यवाद पनि छ। नीतिगत रूपमा मलको अवधारणा के हो भन्ने कुरा सरहरूले पनि बुझ्नु भएको छ। वास्तवमा भन्ने भने कृषि सामग्री अन्तर्गत अझ चाहिँ के अरे तुलसीपुर उपमहानगरपालिकामा अब स्थानीय सङ्घीयतापछि स्थानीय तहहरूको चाहिँ बाँडफाँडपछि हामी दोस्रो पटक मध्येमा आयौँ। पहिलो पटक आउनेदेखि लिएर एउटा खालको अवधारणा कस्तो सजिलो बनाएर लाग्छ भने मैले आफूलाई कार्यवाहक मेयर भएकोलाई एक दुई पटक पनि यो मल वितरणमा बसेको थिएँ। अब वास्तवमा हामी खेतीयोग्य चाहिँ जमिनहरू त्यो प्रशस्तै भएको, सामग्रीबाट चाहिँ मल ल्याउने बेला सीमित आउने, अनि त्यस कारणले गर्दाखेरि अभाव भएको छ भन्ने कुरा त यो सबैलाई जानकारी भएकै कुरा हो।
सीमित आउने
अझै पनि दुई नम्बरमा मलाई के लाग्छ भने हाम्रो चाहिँ यहाँ मल वितरण गर्ने सहकारी संस्था मात्रै पनि अन्यत्र एक दुईवटा छ भने यहाँ लगभग लगभग मलाई लाग्छ पाँचवटा छ, सहकारी जम्मा छवटा छ, उत्साहित महिला समूह सहकारी समेत, तर मल वितरण गर्ने मात्रै पाँचवटा छ।
पाँचवटा छ।
यसर्थ पनि तामासाइमा बाँड्दाखेरि प्रति सहकारीमा ठ्याक्कै चाहिँ बराबरी नभएर अलिकति चाहिँ बढी नै आउने गर्छ। यसमा पनि हाम्रो पहल कदमी भएको हुन्छ। त्यस कारणले गर्दाखेरि अब मल चाहिँ पर्याप्त मात्रामा किसानहरूले पाउनु भएको छैन। जब जब चाहिँ के अरे खेती रोप्ने बेला भयो अथवा अन्य बालीहरू छर्ने बेला भयो, त्यो बेला अभाव भएको छ। अहिलेको चिनारी हेर्दाखेरि अहिले अलिअलि सहज भएको जस्तो स्थिति पनि देखिएको छ र अहिले फेरि आउने क्रममा पनि आज मात्रै भर्खरै एकजना चाहिँ के अरे एउटा सहकारीबाट आउँदै गर्नुभएको थियो, के छ स्थिति भन्दा अहिले मल पुग्ने सम्भावना छ भन्नुहुन्थ्यो। आगामी दिनमा यसको के अरे सहजता पनि होला भन्ने हामी आशामा छौँ। पहल कदमी हाम्रो तर्फबाट पनि हुने गरेको छ।
हाम्रो गाउँ राम्रो गाउँको अर्को अङ्क चाहिँ हामीले कुहिरे पानीमा तयार गरेका थियौँ, जहाँ जनसुधार टोल, हरियाली टोल लगायतका टोलहरू, त्यहाँ कुहिरे पानी टोल लगायतका टोलहरूको सहभागिता रहेको थियो। त्यहाँ विशेषतः त्यहाँका स्थानीयले राखेको टोल भवनको कुरा, हामीले टोल भवन निर्माणका लागि वडा कार्यालयसँग पटक पटक आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, बजेट विनियोजनका लागि भन्यौँ, तर अध्यक्षज्यूले चाहिँ त्यो टोल भवन निर्माणका लागि बजेट विनियोजन गरिदिनु भएन भनेर तपाईँहरूलाई नै इङ्कित गरेर यो प्रश्न गर्नुभएको थियो। गुनासो थियो उहाँहरूको।
स्वाभाविकै रूपमा वास्तवमा यो उहाँहरूले राख्नुभयो। अब सम्भवतः अन्यत्र वडामा झन् धेरै टोलहरू हुने गर्छन्, हाम्रो सीमित 21वटा टोल छ। टोलको अवधारणा आइसकेपछि धेरैले के भन्नुहुन्छ भने टोल आफैमा पनि एक खालको चाहिँ स्वावलम्बी बन्न खोज्छ, टोलबाट चाहिँ एउटा संस्था बनाएरै अगाडि बढ्न चाहन्छ। यसर्थ पनि प्रत्येक टोलहरूमा एउटा चाहिँ सामुदायिक भवनहरू, टोल भवनहरू बनाउनुपर्छ भन्ने खालको मागहरू आउने गर्छ। र हामीले कतिपय गौरवका चाहिँ के अरे योजनाहरू, अलिकति विशेष महत्त्वका योजनाहरू एउटा खालले रहने गर्छ र दोस्रो कुरा टोल बाहेक जाँदाखेरि कतिपय छुने खालले 1-2 लाख या 1.5-2 लाखका चाहिँ योजनाहरू विनियोजन पनि गर्ने गर्छौँ कसैमा। मैले चाहिँ तपाईँले स्मरण गराउनु भयो, त्यही टोलको चाहिँ साथीहरूलाई के भनेको थिएँ भने तपाईँहरूलाई अन्यत्र चाहिँ त्यति नपरे पनि तपाईँहरूलाई 3 लाखसम्मको चाहिँ टोलको भवन निर्माण हो भने केही चाहिँ सहयोग गर्न सकिन्छ, बाँकी तपाईँहरूले आफूले प्रयत्न गर्नु न त। अब एउटै टोललाई चाहिँ गर्न लागि भने सबै टोलले भवनै माग्यो भने अरू विकास कहिले गर्न सकिएला भन्ने खालले कुरा गर्दा उहाँहरूले त्यसो हुँदैन, पूर्णत चाहिँ हामीलाई जति लाग्छ त्यति दिने हो भने दिने, नत्र भने हामीलाई चाहिँ त्यति सीमित रकम आवश्यकता पर्दैन भन्ने खालले कुरा गर्नुभयो। यसमा चाहिँ के अरे गर्न नखोज्या भन्ने सन्दर्भ के हो भने मैले अघि पनि भने 21वटा टोलमा चाहिँ के अरे भवन माग गर्नुभएको छ। यद्यपि अब यसैमा लागि भने सम्भवतः अरू चिज त झन् नहुने होला। यसर्थ पनि अब कोही टोलमा भवन निर्माणै गरिदिने वडाले र कोही टोलमा चाहिँ नगर्ने भन्ने भएन, हाम्रो लागि 21वटा टोल बराबर हो। तसर्थ पनि उहाँहरूको त्यो जुन खालको योजना थियो त्यसलाई सम्बोधन गर्न चाहिँ हामीले प्रयत्न गरे तापनि पूर्णता दिन सकेका छैनौँ। त्यो कुरा
त्यही क्षेत्रमा पुरानो बाटो चाहिँ मर्मत भएको तर नयाँ बाटो खोल्ने क्रम चाहिँ नसकिएको, त्यहाँ विवाद भएको, विवाद मिलाउनका लागि पनि वडाले त्यति सक्रियता देखाएन भन्ने पनि कुरा गर्नुभएको थियो।
पुरानो बाटो मर्मत भएको छ, अहिले पनि त्यसमा चाहिँ प्रदेशबाट एउटा मर्मतमै परेको छ, त्यही बाटो नै परेको छ भनौँ, यता चाहिँ भद्रकाली जाने बाटो। उहाँहरूले भनेको कुन बाटो भयो, एउटा चाहिँ हामी आइसकेपछि थलवारजीको घरदेखि पश्चिमतिर जाने एउटा नयाँ बाटो भर्खरै ट्र्याक कटान भएको थियो र हामीले त्यसलाई चाहिँ के अरे स्तर उन्नतिको लागि ग्राभेल हालेर त्यो बाटोलाई पूर्णता गरेका थियौँ एउटा खालले त्यो बाटो। अर्को चाहिँ के अरे यो तलतिर जाने बाटो भन्ने छ एउटा, यहाँनिर त्यो के अरे थलवारजीको घरदेखि अलिकति पूर्वदेखि दक्षिण जाने पुरानो बाटो भन्नुभएको छ। अब त्यो बाटो हो भने सीमित बाटो छ, अब त्यो चाहिँ खोल्नै पर्छ भनेर उहाँहरू चाहिँ त्यसरी त्यो निवेदनै ल्याएर आउनु भएको त छैन। तर पनि यद्यपि त्यस्तो आवश्यकता छ भने हामी खोलिदिन सक्छौँ, त्यो ठुलो कुरो केही भएन।
त्यहाँ एकजना महिलाले राखेको प्रश्न थियो, टोल विकास संस्थाहरू निकै निष्क्रिय हुन थाले हाम्रो क्षेत्रमा र वडाको बारेमा हामीले यहाँ अझ जानकारी प्राप्त गर्नका लागि समस्या हुन थाल्यो, किनकि वडा सरकारसँग समन्वय गर्ने संस्था टोल विकास संस्था हो, संस्था नै निष्क्रिय हुँदाखेरि स्थानीयले चाहिँ हामी सूचनाबाट वञ्चित हुन थाल्यौँ। सँगसँगै उहाँले शिक्षाको कुरा जोड्नु भएको थियो, विद्यालय नजिकमै छ, पहिलेको तुलनामा विद्यार्थी सङ्ख्या घट्दछ, यो यहाँ मात्रै समस्या होइन, देशभरिकै समस्या हो, तर विद्यार्थीहरू बिचमै अध्ययन गर्न छोड्न थाले यो क्षेत्रमा, त्यसको अध्ययन चाहिँ छैन, के समस्याले उनीहरूले त्यहाँ छोडिरहेका छन्, यो विषयमा पनि स्थानीय सरकारले चासो दिनुपर्छ भन्ने उहाँको सुझाव छ।
पहिलो कुरा, विद्यालयमा विद्यार्थीहरू सामुदायिक र संस्थागत दुई खालका शिक्षण प्रणालीहरू छ भन्ने कुरा सबैले बुझेकै कुरा हो। त्यसमा विशेष गरी सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरू कमी उपस्थिति हुने यो अहिलेको चाहिँ राष्ट्रिय रूपमै भएको समस्या भनेर आफै पनि अब अनुभूति गर्नुभएको छ। अब त्यो चाहिँ त्यसरी गर्दाखेरि विद्यार्थीहरू अहिले चाहिँ कमी उपस्थिति हुन्छ सरकारी विद्यालयमा। अब ड्रप आउट हुने जुन खालको बिचैमा छोड्ने भन्ने कुरा आयो, यो चाहिँ वास्तवमा म शैक्षिक संस्थामा पनि काम गरेको नाताले मैले पहिल्यैबाट एक खालको अनुभूति गर्ने गरेको छु। यो वास्तवमा अहिले अझ कमी भएको छ, नत्र भने हाम्रो साम्प्रदायिक हिसाबले धेरै घनत्व भने चौधरी समुदायका विद्यार्थीहरू धेरै पढ्ने गर्नुहुन्छ सामुदायिक विद्यालयमा। 6-7 क्लासमा पढ्ने भयो भने सम्भवतः चाहिँ 13-14 वर्ष 12 वर्षको एज होला, तर पनि आफ्ना अङ्कल काका बाबाहरूसँग दैनिक रूपमा ज्याला मजदुरी काम गर्न बजारतिर अथवा जहाँ हुन्छ त्यो कामकाज गर्न जाने र दैनिकी आफूले चाहिँ ज्याला मजदुरीबाट केही पैसा चाहिँ कमाउने भएका नाताले 6 देखि 10 मा जाने बेलासम्म धेरै विद्यार्थीहरू ड्रप आउट गर्ने चाहिँ स्थिति पहिले पनि थियो। तर त्योभन्दा अहिले चाहिँ केही हदसम्म चाहिँ अलिकति कमी त भएको छ, तर पनि खास गरी अहिले यो समस्या हाम्रो यो क्षेत्रमा चाहिँ अलिक बढी प्रभाव हुने गरेको छ।
हामीले हाम्रो गाउँ राम्रो गाउँको 118औँ श्रृङ्खला चाहिँ यहाँ तकियापुर खानेपानी संस्थाको प्राङ्गणमा गरेका थियौँ र त्यहाँ तकियापुर, शिवशक्ति र लक्ष्मी टोल विकास संस्थाका प्रतिनिधि र प्रमुखहरूको उपस्थिति थियो। यहाँ धेरै कुराहरू अघि जवाब दिइसक्नु भएको छ। उहाँहरूले उठाएको मध्ये भमके खोलामा पुल चाहियो भन्ने यहाँ पनि उठेको प्रश्न, त्यसको जवाबतर्फ लाग्दैनौँ। र सँगसँगै अरू प्रश्नहरू, विद्युत, बाटोको प्रश्नको जवाब पनि यहाँले अगाडि दिइसक्नु भएको छ। समग्रमा यो अब सबैले रोजेको विषय हो, सबैको आवश्यकता पनि छ, समयको परिवर्तनसँगै यस्ता खालका माग आउनु स्वाभाविक पनि हो। यहाँ अलिकति नयाँ आएको विषय, सबै टोल विकास संस्थाका प्रतिनिधिहरूले हामीले वडाले सञ्चालन गरेका कुनै पनि तालिमहरूको बारेमा जानकारी पाउँदैनौँ भन्नुभएको छ। सबै प्रतिनिधिको एउटै आवाज थियो।
यो मैले अघि पनि यही कुरालाई जोडेको थिएँ। सम्भवतः अब प्रत्येक टोलहरूमा घरधुरी सङ्ख्याका आधारमा प्रत्येकलाई जानकारी भन्दा पनि विशेष त चाहिँ टोलका अध्यक्षज्यूहरूलाई, पदाधिकारीज्यूहरूलाई जानकारी गर्ने र तपाईँहरूले अब टोल वाइज एउटा पढ्न सक्नुहुन्छ अथवा दुईवटा पढ्नुहुन्छ, त्यहाँबाट चाहिँ के अरे पठाइदिनुहोस्, यस्तो खालको चाहिँ कार्यक्रम हुँदैछ, यसमा सहभागी बनाइदिनुहोस् भन्ने खालले कुरा गर्छौँ। त्यसपछि सीमित उहाँ एउटा मान्छेलाई जानकारी गर्नुहुन्छ होला, अरू चाहिँ अनभिज्ञ रहनुहुन्छ, तसर्थ अब टोलमै चाहिँ जानकारी नआएको भन्ने खालको उहाँहरूलाई बुझाइ भयो होला भन्ने लाग्छ। सरले अघि जोडेको कुरा एउटा कुरा चाहिँ मैले टोल सन्दर्भको कुरा फेरि मैले जोडेँ, मैले अघि छुट्याएको थियो। टोलहरू चलायमान भएनन्, टोलमा चाहिँ अलिकति चाहिँ त्यस्तो खालको ऊ भएन, टोल गठन गरे अनुसारको भनौँ न जिम्मेवारी पनि भएन भन्ने खालको जुन अनुभूति भएको छ, टोलको सन्दर्भलाई यसलाई समन्वय गरेर सञ्चालन गर्नका लागि हामीले धेरै प्रयत्न पनि गऱ्यौँ। हामी आइसकेपछि टोलहरू सम्भवतः टोल त भएको तर पनि त्यति एक्टिभ नभएको देखिन्थ्यो। हामीले धेरै पटक एउटा के खालको गऱ्यौँ भने टोललाई क्रियाशील बनाउँदाखेरि दुई तिनवटा कुराहरूमा सहज हुन्छ भन्ने लाग्यो। एउटा आफैमा चाहिँ टोल एउटा चाहिँ पावरफुल हुने देखिने, टोलबाटै चाहिँ एउटा खालले त्यहाँबाट चाहिँ एक खालको सिफारिसदेखि लिएर सबै कुराहरू टोलबाट चाहिँ आइसक्यो भने हामीलाई पनि आधार हुन्छ काम गर्न भन्ने एउटा खालले लाग्ने भने, अर्को कुरा टोलमा सामूहिक काम गर्दै गर्दाखेरि सहज पनि हुने टोलका एउटा नीति नियम अन्तर्गत चल्दाखेरि भन्ने खालले चाहिँ गराइयो र त्यसपछि पनि अब चाहिँ त्यति कार्यान्वयन चाहिँ हुन सकेन। कतिपय बेला अवस्था त्यस्तो रह्यो। क्रियाशील बनाउने सन्दर्भमा कतिपय के छ भने टोलका चाहिँ बैठकहरू के अरे पदाधिकारीहरूलाई राखेर हामी वार्षिक रूपमा एक दुईवटा बैठकहरू गर्ने, छलफल गर्ने, कसरी जाने भन्ने कुरा पनि रहन्छन्। तर त्यसमा धेरैको अनुपस्थित रहने भएको कारणले गर्दाखेरि पनि त्यहाँ अरूलाई पनि त्यो बारेमा ज्ञान नहुने भएको कारणले गर्दा यस्तो भएको छ। र टोलको बारेमा पनि अझै बुझ्दाखेरि अब म यो विधान समितिको संयोजक भएको नाताले पनि हामीले केही समय अगाडि नै एउटा खालको यो टोल सञ्चालन सम्बन्धी कार्यविधि चाहिँ ल्याएका छौँ। त्यो कार्यविधि पनि विशेष त टोलमै चाहिँ के अरे वडामै आधारित रहेर त्यसलाई चाहिँ अनुगमन के अरे गठन प्रक्रिया अब जे गर्नुपर्छ त्यसलाई चाहिँ के अरे सबै यहीँ गर्ने प्रक्रियाका आधारमा हामीले अगाडि बढाएका छौँ। त्यसलाई रिन्यू पनि यहीँ गर्ने प्रक्रिया छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई बाँकी जति क्रिएटिभ के एक्टिभ बनाउन खोज्यौँ त्यति नभएको स्थिति देखिन्छ। हामी त्यसलाई प्रयत्न गर्नेछौँ भन्ने लाग्छ।
टोल विकास संस्थाहरूलाई सक्रिय बनाउनका लागि तपाईँहरूको भूमिकाको विषयमा पनि छलफल भयो। हामीले कार्यक्रम गर्दै गर्दाखेरि टोल विकास संस्थाहरू जति छन् उहाँहरू पदाधिकारीहरूलाई बोलाएर सामग्री, आवश्यक सामग्रीहरू, ब्याग लगायतका कुराहरू पनि यहाँहरूले वितरण गर्नुभएको रहेछ, जसले टोललाई अझ सक्रिय बनाउनका लागि आफ्नो कार्य सञ्चालनलाई लागि सहजता पुगेको उहाँहरूले चाहिँ हामी कार्यक्रम तयार गर्दै गर्दाखेरि प्रस्तुत गर्नुभएको थियो। त्यो चाहिँ एउटा सकारात्मक पाटो भेटियो। अब यही क्षेत्रमा हामीले तकियापुरमा कार्यक्रम गर्दै गर्दाखेरि यो अहिले जहाँ हामीले यो कार्यक्रम तयार गरिरहेका छौँ वडा कार्यालय, यसको उत्तरी भेग जहाँ लक्ष्मी टोल विकास संस्था सम्भवतः त्यो संस्थाका नागरिकहरूले चाहिँ कुलो नजिकमै भएका कारण चाहिँ हाम्रो बस्ती बर्सातको समयमा जोखिममा छ, त्यो क्षेत्रलाई संरक्षण गर्नका लागि हामीले पटक पटक स्थानीय सरकारसँग आग्रह गऱ्यौँ। त्यहाँ कलभर्ट त भयो, त्यो कलभर्ट निर्माण भए पनि अहिले बर्सातको समयमा चाहिँ पानी जाम भएर फेरि बस्तीमा पसेर हामीलाई समस्या छ, योतर्फ ध्यान दिनु पर्यो भन्ने उहाँहरूको माग छ।
असाध्यै सान्दर्भिक कुरा छ यो। वास्तवमा उहाँहरूले भने उठान गरेको कुरा यो लक्ष्मी टोल स्वाभाविकै रूपमा यो पछिल्लो चरणमा हामीले फेरि अर्को टोल अलिक विरत भइसक्यो, त्यसलाई चाहिँ छुट्टै टोलका नामाकरण गरेका छौँ, नजिकैको टोल पनि हो। र नयाँ बाटो कटान हामी आउनुभन्दा अगाडि नै एउटा खालको ट्र्याक कटाएको थियो, त्यो बाटोलाई पनि मर्मत सम्भार पनि भएका छन्। र उहाँहरूले भने चाहिँ गरी अहिले स्थिति के भएको छ भने एका बेलाको चाहिँ माग हेमपाइप चाहिँ हेमपाइपतिर चाहिँ माग बढी भयो। त्यस पछाडि अब विभिन्न चाहिँ क्षेत्रबाट आउने चाहिँ भल सुरुमा चाहिँ आउने खोला नाला पुलाहरूबाट आउने भलबाट धेरै कसिङ्गरहरू ल्याएर चाहिँ के अरे त्यसमा छोपिदिने, त्यसपछि पानी चाहिँ बाहिरबाट चाहिँ जाने भावनाले धेरै चाहिँ अप्ठ्यारो भयो भन्ने खालले कुरा गर्नुभयो। र हामीले लाग्छ मलाई दुई तिनवटा जति, तिन चारवटा जति कलभर्ट चाहिँ निर्माण गर्यो। फेरि पनि त्यहाँ चाहिँ त्यो कलभर्टहरूबाट पनि अब पहिलो दोस्रो चरणमा जुन भल आउने टाइम हुन्छ त्यो बेला बुझिएर अलिकति माथिबाट चाहिँ ओभरफ्लो भयो होला, नत्र त्योभन्दा पहिलेको भन्दा धेरै नियन्त्रण भएको छ भन्ने लाग्छ मलाई।
हामी यही कार्यक्रमको अन्तिम चरणमा हामीले घोरबन्डामा एउटा कार्यक्रम तयार गरेका थियौँ। जनजागरण टोल, त्यसै गरी जनजागृति टोल र सुनौलो बिहानी टोल विकास संस्थाका प्रमुख तथा प्रतिनिधिहरूलाई राखेर हामीले त्यहाँ गरेका थियौँ। अलिक बेसी यहाँहरूका गुनासा चाहिँ त्यहाँ धेरै राख्नुभयो। पहिलो त नाला निर्माण भयो, कालोपत्रे भएन भन्ने उहाँहरूको प्रश्न थियो। यो विषयमा त समग्रता रूपमा हजुरले जवाब दिइसक्नु भएको छ। अब वडाबाट 10 लाख रुपियाँ बजेट विनियोजन भएको, तर वडाले स्थानान्तरण गरेर अन्यत्र लगेर चाहिँ त्यो एउटा भवन अलपत्र पारेको भन्ने तपाईँहरूलाई आरोप लगाउनु भयो त्यहाँका स्थानीयले।
पहिलो कुरा त्यो भवनको सन्दर्भमा हामीले के हो भने अब एउटा सामुदायिक भवनसम्म बनाउँदाखेरि राम्रै होला, वडा स्तरमा कतै पनि छैन। यस कारणले पनि विभिन्न सामूहिक कार्यक्रम गर्दाखेरि सबैलाई टोल समुदाय सङ्घ सङ्गठन पार्टी अनि वडा सरकार सबैलाई पनि आफ्नो आलो पालोसँग गर्न सहज होला भन्ने हिसाबले हामी सामान्यतया 10 लाखको बजेट विनियोजनबाट त्यही सानी चौर भन्ने ठाउँमा हामीले चाहिँ एक खालले गर्ने प्रयत्न गऱ्यौँ। तथापि त्यहाँ चाहिँ के अरे अब कतिको चाहिँ नजर पर्यो, अब कतिपय कामहरू कसैका नजरमा राम्रो हुन्छ त त्यही काम कसैलाई चाहिँ नराम्रो पनि हुन सक्छ होला भन्ने लाग्छ। धेरै प्रयत्न गरियो तर वन चाहिँ के अरे वनको जग्गा पर्छ, यो वनको एरिया पर्ने भावनाले यहाँ गर्न पाइन्न भन्ने खालले कुरा गर्नुभयो। त्यसपछि त्यहाँबाट त्यहाँको समुदायहरूले पनि होइन यहीँ बनाउनु पर्छ भन्ने खालको कुनै ताकेता पनि आएन। हामीलाई त्यस्तो सपोर्ट पनि नभइसकेपछि हामी यो कार्यमा विफलै जस्तो भन्ने हुने स्थिति पनि आयो। त्यसपछि हामीले यो चाहिँ के अरे यो कमल पोखरी खैरीपुरको चाहिँ तलाउमा त्यही रकमबाट फेरि शीर्षकान्तर गरेर खैरीपुरको तलाउमा चाहिँ त्यही भवन निर्माण गरौँ भन्ने लाग्यो। अब हामीलाई सरस्वती के लागेको थियो भने अब संरचना बने तापनि चाहिँ के अरे प्रयोगमा नआउनाले अहिले चाहिँ गाईबस्तुहरू पाल्ने र तलाउहरूको पानी प्रयोग गर्ने त्यति प्रचलन छैन। यसर्थ पनि अब यो साझा जग्गा न हो, यहाँ बनाउँ भनेको कतिलाई फेरि त्यहीँ पनि चाहिँ के अरे कुदृष्टि परेछ कि क्या हो, त्यहाँबाट पनि फेरि चाहिँ कता कता मुद्दा सुद्धा हाल्ने अनि त्यसपछि यहाँ नबनाउने भन्ने खालको कुरा रहिसकेपछि अहिले त्यहीँ पनि स्थगित भएर त्यो रकमलाई हामीले अहिले चाहिँ फरक योजनामा चाहिँ निर्माण गर्ने भन्ने खालले गएका छौँ। अब त्यसकारण त्यो चाहिँ उहाँहरूको पहलकदमी पनि नपुग्या हो, हामीले प्रयत्न गरेकै हो, तर समुदायले भन्नुपर्छ भने भए सायद वनले पनि के गर्थ्यो,
उसो भए वडा अध्यक्षले आफ्नो पाएक पर्ने स्थानमा स्थानान्तरण गरेको भन्ने कुरा चाहिँ गलत हो।
यो त हुनै सक्दैन, यो पहिलो प्राथमिकताकै आधारमा त्यहीँ गरेको हो, त्यसो त हुनै सक्दैन। मलाई त्यो सामुदायिक भवन यहाँ ल्याएर मेरो घरको नजिक अथवा वडाको नजिक बनाउन चाहेको होइन, त्यही ठाउँमा गर्न खोजेको। अहिले पनि सायद समुदायले त्यही ठाउँमा मिलेर फेरि बनाउँदै हुनुहुन्छ त्यही ठाउँमा। अब वडाले पनि केही सपोर्ट गर्नु पऱ्यो भन्ने खालको माग पनि आएको छ। र नाला सन्दर्भको कुरा जोड्ने हो भने त्यहाँ पिच र नालाको कुरा एकैपल्ट सम्भव त हुँदैन। अलिकति अब अलिकति चाहिँ पहिला पनि विकासका दृष्टिले पछाडि परेको नाताले हामीले त्यहाँ काम गर्न त लाग्यौँ। त्यही नाला बनाउँदै गर्दाखेरि पनि पहिलेको नाला निर्माण गर्दा पनि समुदायमै कुरा नमिलेर एक खालको चाहिँ असहज परिस्थितिमा पनि धौधौका त्यति निर्माण भयो।
फेरि पनि चाहिँ केही रकम छुट्याएर 9-10 लाखको चाहिँ नाला थप नाला भनेर टेन्डर गएको छ। काम गर्न अहिले पनि त्यो बाँकी चाहिँ माथितिर विस्तार गर्नका लागि हम्मे हम्मे भएको छ। पहिलो कुरा त विकास निर्माणभन्दा पनि समुदाय एकता भएर काम गर्नुपर्छ भन्ने खालको हामीलाई माग आउनुको अलावा जब योजना हालिन्छ तब चाहिँ काम गर्न अप्ठ्यारो भन्दा अरू चाहिँ केही अब परिस्थिति चाहिँ त्यस्तै सिर्जित भएको छ। त्यसकारण हामीले पहिलो नाला निर्माण पछाडि फेरि अब सम्भवतः बजेटको चाहिँ व्यवस्थापन हुन सकेमा पिच पनि हुन प्रक्रियामा जाला, तर एकैपटक सबै चिज हुन्छ भन्ने होइन भन्ने लाग्छ मलाई।
सुनौलो बिहानी टोल विकास संस्थाबाट नजिकमै सामुदायिक वन छ, त्यहाँ वृक्षारोपण पनि गरिएको छ र ती वृक्षारोपणहरू छाडा पशु चौपाया या घरपालुवा चौपायाहरूले खाने समस्या छ, त्यसमा तारजाली गर्न सकिएको छैन, त्यो केही गर्न सकिन्छ कि वडाको बजेटबाट भन्ने कुरा चाहिँ राख्नु भएको थियो।
सुनौलो बिहानी टोलबाट
हजुर,
अब त्यसलाई पहिलो कुरा त अब हामीलाई पहिला पनि त्यो चाहिँ जङ्गलबाट छाडा चौपायाहरू धेरै आउने, अब यो बनगाई भन्नेसम्म पनि अब यो खालले पहिला छोड्नु त यहीँबाट छोडेका, तर पछि अब आफ्नै तरिकाले वातावरणमा हुर्किया हुनाले अलिकति तिनी खालको अब यो पाल्तुभन्दा अलिक फरक खालले चाहिँ प्रस्तुति हुने खालको जन्तु जनावर गाईबस्तुहरू पनि थिए।
छाडा चौपायाहरू
त्यसलाई तारबारको लागि पनि कति पहिले पनि भएको थियो, कति हामीले प्रयत्न गऱ्यौँ। त्यसपछि त्यसलाई अहिले अलिकति केहीसम्म उहाँहरूको चाहिँ त्यो नियन्त्रण भएको छ। त्यस्ता ठाउँहरू भएपछि र अब हामीले थपमा गर्न पर्ने भए आगामी दिनमा त्यसलाई पनि फेरि मध्यनजर गरेर चाहिँ अगाडि बढाउन सकिनेछ।
त्यही भेगमा चाहिँ केही भागमा बाटो क्रस गर्न धेरै धौ छ, ग्राभेलसम्म पनि भएको छैन भन्ने गुनासो छ त्यहाँका स्थानीयहरूको।
जतिपटक चाहिँ के अरे ग्राभेलहरू खाल्डाखुल्डी फुट्ने अथवा बाटा मर्मत हुने गर्छन् त्यति बेलासम्म पनि अब त्यहाँ सम्भवतः धेरै पटक चाहिँ ग्राभेलहरू खाल्डाखुल्डी फुट्ने बहानामा होस् अथवा ग्राभेलका नातामा होस् त्यहाँ चाहिँ जाने त गर्छ। तथापि अलिकति रातो माटो अलिकति कतै कतै यो जङ्गलको नजिकबाट पनि बाटो गाडीहरू विद्यालयका गाडीहरू हिँड्ने भए हुनाले जति पटक गर्यो ओह्रालो ओह्रालो बाटो हुन्छ, अनि त्यसपछि त्यो चाहिँ गिट्टीहरू बगाएर लग्ने, अनि त्यसपछि फेरि बाटो उस्तै उस्तै हुने, फेरि 2-4 महिनामा फेरि चाहिँ ग्राभेल हालिदिने, यो चाहिँ त्यस्तै भइराखेको छ। त्यो ठाउँ परिस्थितिले गर्दा त्यस्तो भएको, नजरै नपर्ने भन्ने कुरा होइन। हामीले भर्खरै पनि त्यसलाई अहिले गर्दैछौँ एक दुईवटा ठाउँमा कामहरू।
समग्रतामा स्थानीयहरूले राखेका प्रश्नहरू त्यही थिए। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। समग्र विषयमा हामी कुराकानी गर्छौँ। विशेषतः तुलसीपुर उपमहानगरपालिकाको केन्द्र उपमहानगरपालिकादेखि पश्चिम क्षेत्रको वडा हो र यो वडा 2 नम्बर वडा भौगोलिक रूपले पनि सुन्दर छ, प्राकृतिक दृष्टिकोणले पनि अति महत्त्वपूर्ण र आर्थिक सम्भावनाको रूपले पनि अत्यन्त महत्त्वपूर्ण वडाका रूपमा मानिन्छ। दक्षिणी भेगमा हेर्ने हो भने दङ्गीशरण गाउँपालिकासँग यसको सीमा जोडिएको छ भने उत्तरी भेगमा हेर्ने हो भने शान्तिनगर गाउँपालिकासँग जोडिएको छ। तुलसीपुर उपमहानगरपालिकाको पश्चिम क्षेत्रको अन्तिम वडा पनि हो। अब यहाँ ताल तलैयाको कुरा गर्ने हो भने पछिल्लो समय कोइरेपानी ताल अर्थात् त्यसलाई जलाशय, कृत्रिम जलाशयका रूपमा बृहत सिँचाइ आयोजना मार्फत निर्माण गरिएको प्राकृतिक दृष्टिकोणले पनि महत्त्वपूर्ण र पर्यटकीय सम्भावनाका हिसाबले पनि महत्त्वपूर्ण रूपमा विकास हुँदै गइरहेको छ र यसमा वडा सरकारले पनि चासो देखाएको छ। अहिले यसतर्फ के काम भइरहेको छ वडाको तर्फबाट?
पहिलो कुरा त वडा सरकारले चासो मात्रै नभइकन हामी आइसकेपछि एक दुईवटा काम महत्त्वका साथ अगाडि बढाउनुपर्छ भन्ने थियो। विशेष त पहिलेकै सरकारको तर्फबाट त्यसलाई चाहिँ केही रकम चाहिँ वृहदबाट विनियोजन भइसक्यो, तर काम गर्नमा बाधा अर्चना, म्याक्सिमम् बाधा अर्चना भएको स्थिति देखिसकेपछि यो बाधा अड्काउ फुकाउ गर्ने र यसलाई चाहिँ कसरी हुन्छ यसलाई निर्माण गर्ने कार्यमा अगाडि बढ्नुपर्छ भनेर यहाँका राजनीतिक दल, यहाँका चाहिँ के अरे त्यही समितिमा चाहिँ बस्नुभएका साथीहरू सबैसँग एक खालको विरोध छलफल र प्रयासपछि त्यसलाई चाहिँ विभिन्न बाधा अर्चनाका बिचमा चाहिँ सुरुवात गरियो। सुरुवात गरिसकेपछि अब परिस्थिति आर्थिक चाहिँ के अरे व्यवस्थापन पूर्णता नभए हुनाले हामीले जुन स्पिडमा जान पर्थ्यो भन्ने लागेको थियो, जान सकेका छैन। हामीलाई त्यो मानेमा अझै पनि हामीले गर्न सकेका जस्तो अनुभूति भएको छैन। नत्र भने हामीले त्यसलाई निर्माण गरिसकेपछि एक खालको पर्यटकीय स्थलका हिसाबले मान्छेहरूलाई 2 नम्बरमा जाउँ जाउँ घुम्न भन्ने खालको एउटा खालको आकर्षण बढाउने र दोस्रो कुरा पानीको चाहिँ अभाव धेरै चाहिँ के अरे यो भूमिके खोलाले धेरै एरिया सिन्चित गर्नुपर्ने भावनाले यहाँ चाहिँ पानीको पनि अब अभाव हुने भावनाले त्यसलाई चाहिँ के अरे व्यवस्थापन गर्नका लागि पनि लिफ्ट सिँचाइबाट चाहिँ यसलाई कार्य सम्पन्न गर्नुपर्छ भनेर हामी एकरो रूपमा लाग्यौँ। तथापि अब विरोधबाट बजेटको चाहिँ व्यवस्थापन विगत वर्षमा हुन नसकिसकेपछि अब आगामी वर्ष अथवा सम्भवतः यो वर्ष चाहिँ केही गर्छु भन्ने खालले चाहिँ विरोधले पनि गरिराखेको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले अहिले मात्रै बरु त्यहाँ जति थियो यो पानी भएको बेला यो असोजबाट हामीले एउटा डुङ्गा थियो, डुङ्गा सञ्चालनको एउटा प्रक्रिया ल्याइसकेपछि सम्भवतः 2 नम्बरमा जाउँ भन्ने खालको एउटा लहर पनि चल्यो र हामी त्यसलाई अहिले अब हामी रहँदै गर्दा अथवा चाहिँ बाहिर भएपछि पनि त्यसलाई एक खालको 2 नम्बरको एउटा सिन्चितका हिसाबले पनि र पर्यटकीय स्थलका हिसाबले पनि त्यसलाई व्यवस्थापन गर्नका लागि अहिले केही रकम विनियोजन गरेर दुईटासम्म स्टलहरू निर्माण गर्ने र पिकनिक स्पोट गराउने भन्ने हिसाबले हामीले केही बजेट विनियोजन पनि गरेका छौँ। भर्खरै मात्रै यो मागमा रकम अन्तर शीर्षक गरेर र अहिले भर्खरै मात्रै पनि वडाकै सहयोगबाट लगभग लगभग एक दुईवटा धारा जोडेर त्यहाँ पानी सञ्चालन पनि भएको छ। त्यसकारण त्यसलाई हामीले मूर्त रूप दिनका लागि अझ धेरै बाँकी गर्नु छ। हामी प्रयत्नरत छौँ, गरिराखेका छौँ।
विशेषतः जनप्रतिनिधिमध्ये पनि सामाजिक सञ्जालभन्दा पनि काममा रमाउने र काम आफ्नो उद्देश्यमै बढी केन्द्रित हुने जनप्रतिनिधिका रूपमा तुलसीपुर–२ का वडा अध्यक्षलाई आम स्थानीयहरूले लिने गर्छन्। यो चालु वर्षमा वडामा सङ्घ सरकार, प्रदेश सरकार, नगरबाट परेका मुख्य ठुला योजनाहरू चाहिँ के छन्?
अहिले विगत वर्षमा चाहिँ लगभग लगभग प्रदेशबाट पनि राम्रो बजेट विनियोजन भएको थियो र केही चाहिँ सम्भवतः बाटाघाटामा कमी देखिए तापनि संस्थागत रूपमा विद्यालयहरू, त्यसपछि स्वास्थ्यहरू लगायतका विभिन्न क्षेत्र कुला नाला बाटाहरूमा पनि राम्रै भएको थियो। अहिले यो वर्षमा पनि मलाई लाग्छ 5-7वटा जस्ता राम्रै योजनाहरू चाहिँ भएका छन् भन्ने लाग्छ, परेको छ। जस्तै उदाहरणको लागि अहिले हाम्रो चाहिँ एउटा स्वास्थ्य छ यहाँनिर, यो स्वास्थ्यमा सम्भवतः टेन्डरको प्रक्रियामा गइसक्यो होला, 15 लाख रुपियाँ यसको तला थप भनेर छ भने, त्यस्तै गरी चाहिँ के अरे यो मचोट चोकदेखि हेकुली निर्माण पश्चिमतिर बाटो मर्मत भनेर 20 लाख रुपियाँ परेको छ। त्यस्तै गरी एउटा कुलो मर्मत भनेर यतातिर चाहिँ यो कुमालगढी बालापुरको कुलो मर्मतका लागि 20 लाख रुपियाँ यता परेको छ भने, त्यस्तै गरी खैरीपुलको सिँचाइ कुलोलाई 10 लाख, त्यसपछि अनि यो कतिपय विद्यालयहरूमा पनि भौतिक निर्माण अथवा चाहिँ मर्मत सम्भारका लागि लगायतका कामहरू हुने स्थितिमा छन्। कतिपय अब नगरबाट पनि मैले अघि पनि भने गौरवकै योजनाका थप योजना भएको छ, जुन खोलामा चाहिँ पुलको कुरा भयो, त्यो अलि ठुलो राशिको चाहिँ रकम लाग्ने भए तापनि बहुवर्षीय योजनामा नगरबाट पनि यो पर्याप्त चाहिँ एउटा योजनाको रूपमा आएको छ भन्ने लाग्छ।
समग्रतामा आज हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 भित्र रहेका विभिन्न टोल विकास संस्थाहरूमा पुगेर तयार पारिएको रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँमा आम स्थानीयहरूले उठाउनु भएको समस्या र उहाँहरूको सुझाव र जिज्ञासालाई हामीले आजको कार्यक्रममा राख्ने प्रयास गऱ्यौँ र यी जवाफ दिनका लागि यहाँ तयार हुनुभयो र हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आफ्नो जवाफ दिनका लागि अमूल्य समय दिनुभयो। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको तर्फबाट यहाँलाई समग्र रूपमा म हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ बसन्तजी, मेरो तर्फबाट पनि तपाईँहरूको यो हाम्रो गाउँ राम्रो गाउँ सब परिवारलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष भीम बहादुर योगी। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 मा भए गरेका विकास निर्माणका कुराहरू र वडाभित्र रहेका 21वटै टोलमा पुगेर हामीले तयार पारिसकेपछि देखिएका समस्या र सुधार गर्नुपर्ने विषयहरू लगायतका प्रसङ्गमा रहेर आजको कार्यक्रममा हामीले छलफल गऱ्यौँ। र यो कुरा सुनिसकेपछि अध्यक्षज्यूले दिएको जुन जवाब छ त्यो अनुसार यहाँहरूले काम अगाडि बढाउनु भयो, उहाँको सुझावलाई मनन गर्नुभयो र उहाँले भनेका कुराहरूलाई प्रक्रियागत रूपमा अगाडि बढ्नुभयो, वडासँग सम्पर्क गर्नुभयो भने तपाईँका समस्याहरू समाधानका लागि सहज हुनेछ भने तपाईँले गरेका अपेक्षाहरू पुरा गर्नका लागि पनि सहयोग पुग्ने हामीले अपेक्षा लिएका छौँ। कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको 120औँ श्रृङ्खला आज हामीले तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 2 को तकियापुरमा रहेको वडा कार्यालय परिसरबाट तयार पारेका हौँ। यो कार्यक्रम सुनेर कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको 121औँ श्रृङ्खला नयाँ स्थानबाट नयाँ विषयवस्तुका साथ लिएर उपस्थित हुने बाचासहित आजको कार्यक्रमबाट प्राविधिक मित्र भीम पौडेलसहित म सञ्चालक बसन्त पौडेललाई पनि आज्ञा दिनुहोस्। नमस्कार।